कि राजा भोगले मात्रै नबनौँ न।
अहिलेका नेताहरूलाई भरोसा
हजुर,
गरेको छ तपाईँले भन्नुभयो होइन, तपाईँको यो आन्दोलनले त अन्य देशले पनि गर्ला जस्तो लाग्दैन त, थोरै मान्छेले के गर्छ?
के भन्नु, अब बुट बुट मिलके सागर बन्दाए भन्ने हुन्छ नि, एक एउटा युथ हो कि जेनजी भन्ने थाहा नि तपाईँलाई, त्यही हो हामी। हेर्नु, हामीलाई रिस उठ्यो भने जे पनि हुनसक्छ, धम्की भनौँ कि जे भनौँ, I don't care. हेर्नु, बङ्गलादेशमा राष्ट्रपति हटा के अरे प्रधानमन्त्री हटे नि होइन, त्यो चाहिँ जेनजीकै हो कि, तर त्यसमा चाहिँ एक एउटा कारणले त हो नि सबै हुने होइन, जे कुरा पनि
त्यसो भए त ठुलो समाजमा चाहिँ मास चाहिन्छ नि त।
मास हुनलाई ए भगवान्, मान्छेलाई थाहा त हुन पऱ्यो नि त पहिला सुरु के हो भने, के भइरहेछ भनेर। कतिलाई त थाहा पनि छैन। मान्छेको ध्यान के छ, हामी जस्तो मान्छेको +2 गऱ्यो अमेरिकातिर अस्ट्रेलियातिर जाने ध्यान छ नि त। देशप्रति कसैको केही आस्था धारणा केही छैन। भएका मान्छे धनी धनी, गरिब गरिब होइन, केही गर्न खोज्यो भएन, प्लटिङ पुरै तराई पुरै प्लटिङ होइन। देश हामीले चामल पनि इन्डियाबाट किनेर ल्याउनुपर्छ, चामल तरकारी नुन। ए भगवान्, केही त अलिकति हुनु पऱ्यो नि त। कृषि प्रधान देश भनेको मान्छे त कृषि त हुन पऱ्यो नि त, एटलिस्ट चामल त किनेर नखा अर्काको। ए भगवान्, इन्डियाको हामी किन पछि पर्ने? हाम्रो देशमा इन्डियालाई अहिले हाम्रो नेपालको जस्तै नदी भए उनीहरूले के के गर्छन् भन्ने छ नि त।
त्यसो भए तपाईँहरू युवाहरू
हामी भुवरी ल्यान्डलक कन्ट्री भनेर यसरी दोब्रेर नबसौँ कि, ल्यान्डलक कन्ट्रीभित्र पनि हाम्रो छ केही स्रोत छ, त्यही भएर त मान्छेले आँखा गाडिराख्नु त नि। त्यो कुरामा ध्यान दिउँ न, विकासतिर जाऊँ न, इन्डस्ट्री बनाऊँ न, एग्रिकल्चरलाई दिउँ न प्रायोरिटी। किन नदिरा? किसान भनेपछि हेप्ने ए किसान यस्तो नहुन्न हो, किसान यसले देखा है, खान दिएछ है भन्ने कुरामा जाउँ न। किन मान्छेको सोच खालि त्यो अस्ट्रेलिया गएर भाँडा मानीमा मात्रै ठुलो कुरा भइरहेको छ कि?
तपाईँहरू युवाहरू अब तपाईँको शब्दमा चाहिँ बुढा नेताहरूलाई नगरेर युवाहरूको सरकार बन्नुपर्छ भन्नु खोज्नु हो।
त्यो पनि त हो नि त। उनीहरूको सोच र हाम्रो सोच मिल्छ कतै पनि मिल्दैन नि त। हामीलाई त हाम्रो सोचको मान्छे चाहियो कि यहाँ देशमा हामीलाई के भइरहेको छ हाम्रो सोचको मान्छेले थाहा हुन्छ नि त, तिनीहरूलाई थाहा हुन्छ, हजुरबालाई थाहा हुन्छ हाम्रो कुरा। हाम्रो बाउआमासँग त हाम्रो कुरा मिल्दैन भने त्यो हजुरबाउ बुढो हजुरबाउसँग कसरी मिल्छ ल भन्नु त कुरा? सोच त त्यहाँबाट जाने हो नि त।
अनि बुढो भयो भने फाल्दैन।
ए भगवान्, सब समान उनीहरूले राम्रो काम गरेको भए, यदि उनीहरूले के अरे युथतिरै लाएर गरेको भए हामी अहिले केही पनि भन्थेनौँ कि। हामीलाई कुनै सोर सराबा छैन, हाम्रो काम गरिरहनु छ, हामीलाई कुनै केही गर्नु छैन।
यो युवाहरूले अझै ठुलो रूपमा यो आन्दोलन अगाडि बढाउनुहुन्छ।
सब एजेन्डा त यो जस्ट हाम्रो फोकस त्यही छ कि हामीले सोचेको जस्तो होस् कि देश। इन्डियाले, चाइनाले, अमेरिकाले हेपेर बस्ने ठाउँ नहोस् कि हामी।
आज यही मितिबाट, यही आन्दोलनबाट सम्पूर्ण युवाहरू देशभरिबाट अब जुट्नुहोला, सम्पूर्ण युवाहरू उठ्नुहोला। समय आइसकेको छ, समय आइसकेको छ। अब यी चोर नेताहरूलाई हामीले पनि हाम्रो देशबाट खेद्नुपर्छ, हामीले पनि हाम्रो देशबाट लखेट्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।